देउबाको सक्रियता र हस्तक्षेपकारी भूमिका। सभापति शेरबहादुर देउबाले गत असोज 28 गते उपचारका लागि विदेश जानुअघि उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक जिम्मेवारी हस्तान्तरण गर्नुभएको थियो। त्यतिखेर उहाँले सक्रिय राजनीतिबाट विश्राम लिने सङ्केत पनि गर्नुभएको थियो। तर देउबाको अनुपस्थितिमा पार्टीभित्रको मतभेद झन चर्कियो। विवाद चुलिन थालेपछि देउबा पुनः सक्रिय बन्दै हस्तक्षेप गर्नुभयो र महाधिवेशन नै विवाद समाधानको उपयुक्त मार्ग हुने निष्कर्षमा नेताहरू पुगे। देउबाले विशेष महाधिवेशनबाट बहिर्गमन गर्ने वा विभाजनको जोखिम लिन चाहनु भएको थिएन। यही कारण उहाँले सबैलाई सहमतिमा ल्याउँदै कार्यतालिका अघि बढाउनुभयो।
यो निर्णय हुँदै गर्दा पार्टीको आदरणीय सभापतिको सदाशयता, कार्यवाहक सभापतिको सक्रियता, पार्टीका अरू सबै नेताहरूको चाहिँ समन्वयकारी भूमिका।
नेता शेखर कोइरालाको मध्यमार्गी भूमिका। नेता शेखर कोइरालाले मध्यस्थताका साथ व्यवहारिक भूमिका खेलेपछि कार्यतालिका सहमतिमा झनै सहज बन्यो। कोइरालालाई महामन्त्री गगन थापा तथा विशेष महाधिवेशनको प्रस्तावमा हस्ताक्षर गर्ने समूहले विशेष महाधिवेशनका लागि नेतृत्व लिन आग्रह गरिरहेका थिए। तर कोइरालाले विशेष महाधिवेशनले पार्टी फुट्ने जोखिम बढाउने र चुनावपछि महाधिवेशन गर्दा सङ्गठन कमजोर हुने तर्क अघि सार्नुभयो। नियमित महाधिवेशन सम्भव नभए विशेष महाधिवेशन गर्नुपर्ने पक्षमा बाहुला केन्द्रीय समितिको अधिकार छ भन्ने उहाँको तर्कपछि संस्थापन पक्ष दबावमा परेको थियो।
विशेष अधिवेशन गर्ने हो भने नेपाली कांग्रेसको सेन्ट्रल कमिटीले, केन्द्रीय समितिले विशेष अधिवेशन गर्ने भनेर भनौँ।
विशेष महाधिवेशनको पक्षमा 54% प्रतिनिधिको हस्ताक्षर। नेता गुरु घिमिरेको नेतृत्वमा महाधिवेशन प्रतिनिधि मध्ये 54%ले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर गरेका थिए। विधानअनुसार विशेष महाधिवेशन टार्न कठिन भएकाले उक्त समूहले पत्रकार सम्मेलन, विज्ञप्ति र विभिन्न भेला गर्दै दबावलाई निरन्तरता दियो। यही दबावले पार्टीलाई नियमित महाधिवेशनतर्फ धकेल्यो।
54% नेपालका सम्मानित हाम्रा महाधिवेशनको सदस्यहरूले जो हस्ताक्षर गर्नुभयो, त्यति मात्रै होइन, व्यापक रूपबाट दबाब सिर्जना गर्नुभयो। त्यही दबाबकै परिणति पनि हो एउटा हो यो अहिलेको नियमित अधिवेशनको निर्णय हुनु भनेको।
देउबा समूहका 24 जना केन्द्रीय सदस्यको हस्ताक्षर र विग्रह। देउबा निकट पदाधिकारी र बहुमत केन्द्रीय सदस्य वैशाखमा महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएका थिए। तर संस्थापन पक्षकै 24 सदस्यले चुनाव अघि नै महाधिवेशनको माग राख्दै पार्टी कार्यालयमा हस्ताक्षर बुझाए, जुन सङ्ख्या बढ्दै 29 पुगेपछि दबाव झनै बढ्यो। कार्यवाहक सभापति खड्का, नेता शेखर कोइराला, महामन्त्री गगन थापा लगायत नेताहरूसँग छलफल गर्दै नियमित महाधिवेशनको वातावरण निर्माण गर्न अनुरोध गरेपछि वातावरण सहज बन्यो।
सहमतिमा आउनुको पक्ष के छ भने एउटा त हामीले बिचको लाइन लियौँ, अधिवेशन हुनैपर्छ भनेर। त्यसपछि हामी पार्टी सभापति लगायत काबा सभापति, महामन्त्रीज्यू, हाम्रो डाक्टर शेखर कोइराला अनि विशेष महाधिवेशनका प्रतिनिधिसँग हामी व्यापक लबिङ गऱ्यौँ।
महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको दबाव। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा कुनै पनि हालतमा चुनावअघि महाधिवेशन गर्नुपर्ने पक्षमा दृढ थिए। तर संस्थापन पक्षले आलटाल गर्दै जाँदा थापा विशेष महाधिवेशन गर्ने पक्षमा उभिनुभयो। तर सभापति देउबाले सबैलाई मिलाएर पुस अन्तिमको कार्यतालिका ल्याउन निर्देशन दिएपछि थापा समेत बाध्य हुनु पर्यो। विगतमा देउबाका प्रमुख सहयोगी रहेका कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि लगायत नेताहरू अन्तिमसम्म महाधिवेशन नगर्ने पक्षमा थिए। उनीहरूले देउबालाई समेत महाधिवेशन नगर्न सुझाव दिइरहेका थिए। यसैबीच नेता रमेश लेखकले सभापति देउबा, कार्यवाहक सभापति खड्का, महामन्त्री थापा, शेखर कोइराला तथा पूर्व पदाधिकारीहरूबीच समन्वयकारी भूमिका निभाए। लेखकले देउबालाई नियमित महाधिवेशन नगरे विशेष महाधिवेशन रोक्न नसकिने सन्देश दिएपछि देउबा निर्णायक बन्नुभयो। उहाँले पूर्व पदाधिकारीहरूलाई बोलाएर तपाईँहरूले नगर्ने भए नगर्नुहोस्, म महाधिवेशन गर्छु भन्ने कडा अडान राख्नुभयो। यही अडानले अन्तत कार्यतालिका सहमतिमा टुङ्गियो।